कानुन कार्यान्वयन गर्ने प्राथमिक र प्रमुख निकायको रूपमा रहेको नेपाल प्रहरीको 70 वर्षभन्दा बढी समय अवधिको इतिहास छ र भौतिक पूर्वाधारको अभावमा हामी अझै पनि झन्डै 50%, 50% भन्दा बढी ठाउँहरू, स्थानहरूमा भाडाका घरहरूमा बसेका, कतै सटरमा बसेका, कतै कन्टेनरमा बसेका, कतै झुप्रोमा बसेका, कतै छाप्रोमा बसेका, चुहिने ठाउँमा बसेका, शीतको थोपाले अनुहार भिज्ने ठाउँमा बसेका चाहिँ त्यस्तो किसिमको अवस्था चाहिँ यहाँ सबैले देख्नुभएकै छ। आधारभूत रूपमा एउटा सेवा प्रदायक संस्थाको कर्मचारीको हैसियतले न्यूनतम रूपमा बस्ने, खाने, सुत्ने, एकछिन आराम गर्ने ठाउँको यथोचित व्यवस्था भएपछि उसले सम्पादन गर्ने कार्यहरूमा पनि परिष्कृतता आउँछ र त्यो सबैको व्यवस्थापन गर्नुपर्ने दायित्वप्रति नेपाल सरकार, प्रदेश सरकार र हामी पनि त्यत्तिकै चिन्तित छौँ भन्ने कुरा चाहिँ हामी सबैले स्मरण गर्नुपर्ने पनि छ र यसको व्यवहारमा चरितार्थ गर्नुपर्ने पनि कुरा छ। अहिले नेपाल प्रहरीका 2660वटा स्वीकृत युनिटहरू छन्, जसमध्ये 50% जति प्रहरी इकाइहरू जग्गाविहीन, भवनविहीन छन्। 70 वर्ष लामो इतिहासमा पनि यो स्थिति छ। त्यसका साथसाथै विभिन्न ठाउँबाट एकदम अत्यावश्यक भनेर माग भए पछाडि चौकी, अस्थायी चौकीहरू, ट्राफिकका अस्थायी चौकीहरू र प्रहरीतर्फका, जनपदतर्फका अस्थायी प्रहरी चौकीहरू गरेर जम्मा जम्मी 1343 अस्थायी प्रहरी चौकीहरू छन्। ती अस्थायी प्रहरी चौकी भएको हिसाबले तिनको भवन त छैन नै भन्ने कुरा मैले भनिरहनु पर्ने कुरा होइन। त्यसैले ती अस्थायी प्रहरी चौकीलाई स्थायी बनाउनु पर्ने भन्ने माग पनि उत्तिकै छ। तर ती चौकीहरूको आफ्नो भवन छैन, आफ्नो जग्गा छैन, जग्गा नभएपछि भवन छैन, जग्गै नभएको ठाउँमा जग्गाको व्यवस्थापन गर्नुपर्ने, त्यसपछि भवन बनाउनु पर्ने, अनि बल्ल प्रहरीहरू त्यसमा बस्न पाउने, त्यसमा बस्न पाएका प्रहरीले कार्य सम्पादन गर्नुपर्ने कुरा हो। र हामी त्यहाँनिर छौँ। आज हामी 2083 सालको वैशाख महिनामा आएर नवलपरासी जिल्लामा यो ठाउँमा जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन उद्घाटन गरेर उल्लास मनाइराखेका छौँ। तर एउटा राष्ट्र सेवा कर्मचारीलाई उसले यो भवन त पहिले पाउनु पर्छ, यो प्राथमिकताको विषय हो। अहिले एकैछिन अगाडि रूप्से गाउँपालिकाका प्रमुखज्यूले भनि नै हाल्नुभयो, कमसेकम त्यो बस्ने बासको व्यवस्था भएपछि उसका अन्य कुराहरू पनि हुन सक्छन्। पालिकाले, प्रदेशले यो चाहिँ केही सहयोग गर्न खोज्दाखेरि पनि केही कानुनी अवस्था छन्, त्यसमा नीतिगत विषयवस्तुहरूले पनि यसलाई प्रभावित पारेका छन् भन्नुभयो। त्यसको सम्बोधन हुँदाखेरि हामी अलि छिटो हामीले नागरिकले महसुस गर्ने गरी सुरक्षा प्रत्याभूत गर्ने इकाइहरूलाई मजबुत बनाउन सकेका छौँ। अब यो त सार्वजनिक जानकारीकै विषय र महसुस गरेकै विषय हो कि सुरक्षा, विकास, समृद्धि, सुसम्बन्धको अनिवार्य पूर्व शर्त हो। विकास, समृद्धि र नागरिक बीचको सुसम्बन्धको पूर्व शर्त भएको हिसाबले सुरक्षामा चाहिँ कम्प्रोमाइज गर्न हुँदैन भन्ने कुराको हेक्का रहिराख्नुपर्ने पनि जरुरी छ सबै जिम्मेवार व्यक्तिहरूले, महानुभावहरूले। अहिले हामीले सुरक्षालाई फेरि अलिकति साँघुरो हिसाबले, अलि एकाङ्गी एकाङ्गी हिसाबले बुझेको पनि पाइन्छ। सुरक्षा भन्ने विषय खालि फिजिकल सेक्युरिटी, ज्यानको मात्रै, काँडाले नकोतरोस्, पिटाइ नखाओस्, दुर्घटना नपरोस् भन्ने विषय मात्रै होइन। त्यो विषय अलि एकाङ्गी रूपमा बुझिन्छ। फिजिकल सेक्युरिटीभित्र आफ्नो व्यक्तिको जीवन र उसको सम्पत्तिको सुरक्षाभन्दा माथि गएर बृहत्तर रूपमा हेर्दाखेरि मानव सुरक्षाको कुरा गर्नुपर्ने हुन्छ, जसभित्र गर्भमा रहेको भ्रूणको सुरक्षा, उसले पोषिलो चिज खान पाउने सुरक्षा, त्यो पोषणसँग सम्बन्धित छ। जन्मेपछि उसले पोषणयुक्त खान पाउने आमाको त्यो अधिकारको कुरा पनि सुरक्षासँगै सम्बन्धित छ। त्यो बच्चा जन्मिसके पछाडि उसले स्वास्थ्य उपचार पाउनुपर्ने, पोषण पाउनुपर्ने र उसलाई चाहिँ यथोचित रूपमा बेस्ट इन्ट्रेस्ट फुलफिल हुने गरी बच्चाहरूले पढ्न पाउने पनि अर्को शिक्षा सुरक्षाको कुरा हो। खाद्यको, भ्रूणको खाद्य सुरक्षा, रोड सुरक्षा, शिक्षा सुरक्षा, स्वास्थ्य सुरक्षा, यी चाहिँ अन्य सुरक्षासँग अन्योन्याश्रित, यो हामीले भनिआएको फिजिकल सेक्युरिटीसित अन्योन्याश्रित छ। फिजिकल सेक्युरिटीभित्र हामीले प्रहरीले एकातर्फ काम गर्छ भने स्वास्थ्य सुरक्षातर्फ हस्पिटल ठाउँ ठाउँमा त्यत्तिकै हुन पर्यो। हस्पिटल भएर मात्रै भने भए जस्तो पनि हुनु पर्यो, साधन स्रोत सम्पन्न हुनु पर्यो। त्यसै गरी शिक्षा प्रदान गर्ने युनिटहरू पनि ठिक हुन पर्यो। त्यो शिक्षा गतिलो भएन भने फेरि ठगिने। अलि भर्खरै एकजना मित्र आउनुभएको थियो, म ठगिएँ भनेर। त्यो ठगिने वातावरण पनि नबन्ने स्थिति नदिनको लागि पनि शिक्षा शिक्षित भयो भने ठगिँदैन कि भन्ने हुन्छ। फेरि शिक्षा भएर मात्रै पनि हुँदैन रहेछ, शिक्षा भए जस्तो हुनु पर्यो। खालि सर्टिफिकेट बोकेर पनि भएन, शिक्षा चाहिँ जीवन उपयोगी पनि हुनु पर्यो। यी जीवन उपयोगी शिक्षा हुँदाखेरि कमसेकम उसको नागरिक नठगिने कुराको सुनिश्चितता हुन सक्छ। नागरिकले आफ्नो जीवनलाई सुविधाजनक किसिमले व्यतीत गर्न सक्छ। त्यो पनि सुरक्षाभित्रकै विषय हो। अहिले हामीले यहाँ भर्खरै ठ्याक्कै हाम्रो अगाडि चाहिँ रूपसी महेन्द्र राजमार्ग छ। यो महेन्द्र राजमार्गको छेउमा घरहरू बनेका छन्। यी घरहरूको भवन मापदण्ड, भवन संहिता पुरा गरेका छन् कि छैनन्, त्यो पनि सुरक्षासँगै सम्बन्धित छ। घर बनाउँदा जथाभावी बनाउने अनि यसो उसो हल्लियो ढल्यो के गर्यो भन्ने कुरा पनि आउन सक्छ। त्यस्तै गरी अब अगाडि हाम्रो प्रदेश सचिवज्यू, मुख्यमन्त्री कार्यालयको सचिवज्यूले भन्दै हुनुहुन्थ्यो, यो सिसिटिभीको पनि एउटा मापदण्ड छ। सिसिटिभी आफआफै राख्ने, आफू खुसी राख्ने, त्यो पनि रजिस्टर्ड हुनुपर्छ। यो प्राइभेसीसित जोडिएको विषय पनि छ। अब अहिलेको जमानामा अगाडि अध्यक्षज्यूले पनि भन्नुभयो, गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्षज्यू तथा गाउँपालिका अध्यक्षज्यूले पनि, यो हामीले आधुनिक समयमा 21औँ शताब्दीमा 2083 सालमा अथवा अङ्ग्रेजी वर्षभन्दा 2026 सालमा यो जीवन जिइरहँदा 2026मा जिइरहेका हामीले 2016को कुरा गरेर पनि मिल्दैन, 83मा होइन 43 सालको कुरा गरेर पनि नमिल्ने अवस्था आउँछ। अबको जमाना प्रविधिले हामीलाई प्रविधिले घुमाइरहेको छ। अहिले सबैको हात हातमा चाहिँ सोफिस्टिकेटेड डिभाइसेसहरू छन्। ती डिभाइसेसको माध्यमले सूचना त प्राप्त भएको छ। अब त्यो सूचना अपराधीका हातमा पनि हुन सक्ने स्थिति हुनसक्छ। त्यस कारणले ती सबैलाई रेगुलेट गर्नुपर्दा सिसिटिभी राख्दाको कुरा होस्, गाउँमा एनपिआर, सडकमा एएनपिआर क्यामेरा राख्दाखेरिको कुरा होस्, सिसिटिभी राखे जस्तो होइन, राखेर मात्रै राखे जस्तो हुनुपर्ने कुरा होस्, प्राइभेसीका सुनिश्चितताका कुराहरू हुन्, ती सबै चाहिँ सडकका खास खास इन्टरसेक्सनहरूमा, क्रस रोडहरूमा, बाइफर्किङ रोडहरूमा, त्यहाँनिर दुर्घटना हुने ब्ल्याक स्पटहरूमा, त्यसमा पनि सिसिटिभीहरू हुन् र त्यहाँ धेरै प्रहरी, सडकभरि प्रहरी उपस्थित भएर भन्दा पनि यो चाहिँ अब अहिले प्रविधिले त्यसलाई नियन्त्रण गर्ने, प्रविधिले हेर्ने वातावरण बन्नुपर्छ। त्यसकारण यी यावत कुराहरू पनि पालिकाहरूले र प्रदेशले, प्रदेशको बजेट योजनामा पनि भएको छ भन्नुभएको छ अहिले सचिवज्यूले। अब यी कुराहरू चाहिँ अन्य अन्य ठाउँहरूमा पनि हुनेछन् र यहाँ नागरिकहरूले पनि, पालिकाहरूले पनि त्यसको यथोचित व्यवस्थापन गर्नुहुनेछ। अब त्यो पालिकाको प्रहरीलाई दिएको सिसिटिभी प्रहरीलाई राखिदिए भन्ने कुरा मलाई त्यति चित्त बुझ्दैन। पालिकाका खास खास ठाउँमा, सुरक्षा संवेदनशील ठाउँमा सिसिटिभी राखिएको छ भने, ट्राफिक लाइट राखिएको छ भने, सडक लाइट राखिएको छ भने, बिजुलीको खम्बा राखेर बत्ती बालिएको छ भने त्यो गाउँपालिकाहरूको, नगरपालिकाहरूको पनि जिम्मेवारीको क्षेत्र हो। ब्याङ्कहरूमा सिसिटिभी राखिएको छ भने आफ्नो पैसा बढी जान्छ कि भन्ने चिन्ताको लागि भल्ट नै देखिने गरी राखिएको सिसिटिभीभन्दा बाहेक बाहिर देखिने गरी, बाहिर सार्वजनिक स्थलको सर्भिलेन्स हुने गरी राख्न पनि उत्तिकै जरुरी छ। त्यो ब्याङ्क वित्तीय संस्थाहरूले त्यो सामाजिक उत्तरदायित्वभित्र त्यो पर्छ। आफ्नो भल्टको पैसा बढी जाला कि भन्ने चिन्ताका साथसाथै बाहिरको पनि सुरक्षा संवेदनशीलता बुझ्नुपर्छ भन्ने कुरा चाहिँ त्यो ब्याङ्क वित्तीय संस्थाहरूमा हुन्छ। त्यस्तै बहुमूल्य सुनचाँदी पसल खोल्ने पसलको व्यवसायीहरूलाई पनि यहाँ उद्योग व्यवसायी भएको हुनाले यो मौकामा यो पनि सेयर गरौँ भनेर त्यहाँ पनि सिसिटिभीहरू हुन जरुरी छ। अब जीवन 2083 सालमा जिउने सोचाइ चाहिँ 2043 सालको त काम गर्दैन नि, 73 सालसम्मको त काम गर्दैन। अब 43 सालको सोच राखेर पुरानै जमानामा, साइकलको जमानाको, घरको जमानाको, पहिलाको जमानाको कुराले काम नगर्ने हुनाले आधुनिकतातर्फ गइरहँदा प्रविधिको प्रयोग पनि उत्तिकै हुन पर्ने हुन्छ। त्यो हामी सबैको दायित्वको, सबैको चिन्ताको, सबैको चासोको विषय हो र यो त सुरक्षाको विषय हो, सुरक्षा संवेदनशीलताको विषय हो। त्यो सुरक्षाको व्यवस्थापन हुन सक्दा नागरिकहरू कमसेकम ढुक्कका साथ आफ्नो पेसा व्यवसाय, रोजेको पेसा व्यवसाय गर्न सक्नुहुनेछ र त्यो गर्दाखेरिका प्रहरीले फेसिलिटेसनको काम गर्नलाई सक्नेछ भन्ने पनि म यहाँ निवेदन गर्न चाहन्छु। अब अहिले मुलुकका विभिन्न ठाउँमा नागरिकहरू पनि मानवीय आवश्यकताका न्यूनतम सेवा सुविधाबाट वञ्चित हुन परिरहेको चाहिँ अवस्था पनि छ र त्यो चाहिँ प्रहरीका पनि छ। अब भवन त हामीले उद्घाटन गरियो, भवन हेर्दाखेरि 5 तले भवन छ, भवन 5 तले छ, अब भित्रतिर त केही रहेन। अब यो भवन भएर भवनभित्र फर्निचर चाहियो, कोठामा फर्निचर माथि राख्ने प्रविधिका कुराहरू पनि चाहिए, कम्प्युटर चाहिएला, मोनिटर चाहिएला, प्रिन्टर चाहिएला, त्यो पनि चाहियो, बस्ने मान्छेलाई त्यो व्यवस्था पनि चाहियो, प्राइभेसीको लागि पर्दा पनि चाहिएला। यी सबै कुराहरू चाहिँ फेरि उत्तिकै हेर्नुपर्ने विषयहरू छन्। अब यो क्रमशः गर्नुपर्ने हुन्छ। यसभित्र हामीले भवनको आवश्यकता महसुस गर्दा फर्निचरको आवश्यकता महसुस भएनछ कि भन्ने यहाँनिरको हाम्रो बुझाइमा कमजोरी भयो भन्ने मलाई लाग्छ। त्यसलाई हामीले क्रमशः सम्बोधन गर्दै जानुपर्ने आवश्यकता छ। अब अहिले नेपाल प्रहरीले आफूलाई पूर्वाधार निर्माण गर्दै अब स्वनिर्भर बनाउँदै लैजाने योजना अनुरूप भवन निर्माण चाहिँ भएको छ र बाँकी धेरै कुराहरू कामहरू गर्न बाँकी छ। अझ मैले त भने आधाभन्दा धेरै युनिटहरू जग्गाको अभावमा, भवनको अभावमा छन् भने त्यसको सम्बोधन हुनुपर्ने अवस्था त्यत्तिकै छ। अहिले गण्डकी प्रदेश सरकारबाट हालसम्म 35वटा भन्दा बढी प्रहरी कार्यालयहरूमा संरचना निर्माण लगायत अन्य परियोजनाहरूमा राम्रो सहयोग प्राप्त भएको छ। यो गण्डकी प्रदेश कार्यालयले, प्रदेश सरकारले गरेको योगदान र पालिकाहरूले गरेको योगदान, यो प्रहरीलाई गरेको योगदानका साथसाथै हाम्रा आफ्नै नागरिकलाई को विषयको सम्बोधन गरिएको अर्थमा बुझिदिन पर्ने पनि छ भन्ने म निवेदन गर्दछु।